नमस्कार, तपाईहरुलाई सिपालु सिस्टरमा स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर मीङ्मा। आज हामी ज्वरो भनेको के हो, ज्वरो आयो भने के गर्ने, ज्वरो आयो भने ध्यान दिनुपर्ने कुरा र ज्वरो कसरी नाप्ने त भन्ने बारेमा सिक्छौँ। ज्वरो भनेको कुनै पनि कीटाणुले हाम्रो शरीरमा आक्रमण गर्यो भनेदेखि कीटाणुले हाम्रो शरीरलाई हानि नपुर्याओस् भनेर चाहिँ हाम्रो शरीरले आफैले चाहिँ आफ्नो तापक्रम बढाइदिने हुन्छ र त्यो तातोपनालाई चाहिँ हामीले ज्वरो भनेर भनिन्छ। अब हामीले नाप्दाखेरि चाहिँ 99 वा सोभन्दा बेसी डिग्री फ्यारेनहाइटमा आएको छ भनेदेखि ज्वरो भन्यो र सेल्सियसमा भयो भनेदेखि चाहिँ 38 डिग्री सेल्सियस र त्योभन्दा माथि चाहिँ हाम्रो शरीरको तापक्रम छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले ज्वरो भनेर भनिन्छ। ज्वरो भनेको कुनै रोग होइन, ज्वरो भनेको एउटा लक्षण मात्रै हो। त्यो भएकोले गर्दाखेरि ज्वरो आयो भन्दैमा औषधि खाइहाल्नुपर्छ भन्ने छैन। औषधिले चाहिँ अब ज्वरोलाई मात्रै निको बनाउँछ, तर ज्वरो के कारणले गर्दाखेरि आयो त भन्ने कुरा चाहिँ निको बनाउँदैन। तर केही गरी चाहिँ अब ज्वरो सँगसँगै अब ज्वरो चाहिँ एकदमै धेरै आइरहेको छ र ज्वरो सँगसँगै जिउ एकदमै सबै जिउ दुखाइ भइरहेको छ, जिउलाई एकदमै असजिलो भइरहेको छ भनेदेखि चाहिँ औषधि खाँदा पनि मिल्यो। बरु ज्वरो आएको बेलामा हामीले झोलिलो खानेकुराहरू धेरै जस्तो खाने, जस्तै पानी, कागती पानी, जुस इत्यादि खान सक्छौँ। र हामीले चाहिँ अब ज्वरो आएको बेलामा अर्को चाहिँ हलुका लुगाहरू लगाउने हैन, अनि एकदमै मजाले आराम गर्ने। त्यस्तै गरेर अब सुत्ने बेलामा चाहिँ चिसो हुन्छ भनेदेखि पातलो खास्टो लगाउन सकियो र कोठामा चाहिँ अब गुम्म परेर नबस्ने, झ्याल ढोकाहरू खोलिदिने, यसरी चाहिँ यसो गर्न सकिन्छ। र धेरै जसो चाहिँ अब ज्वरो चाहिँ 2-3 दिनमा आफै नै निको भएर जाने गर्छ। तर केही गरी चाहिँ 5 दिनभन्दा बेसीसम्म पनि ज्वरो आइराख्यो, 105 डिग्री फ्यारेनहाइट भन्दा बेसी ज्वरो आयो, अनि त्यस्तै गरेर चाहिँ अब ज्वरो सँगसँगै छाती, पेट र टाउको पनि दुखिरहेको छ, त्यस्तै गरेर सास फेर्न गाह्रो भयो, अनि वाकवाकी लाग्ने अथवा बान्ता आइरहेको छ ज्वरो सँगसँगै, अनि त्यस्तै गरेर चाहिँ मुख एकदम सुक्खा भएर चाहिँ केही गरी अब पिसाब एकदम कम आउन थाल्यो, अनि त्यसपछि अथवा पिसाब आउँदै आएन अथवा पिसाब आए पनि पिसाब एकदमै पोल्ने आइरहेको छ, त्यस्तै गरेर चाहिँ छालामा चाहिँ अब डाब्राहरू आउने, यस्तो यस्तो खालको अवस्था भयो ज्वरोसँगै भन्यो भनेदेखि चाहिँ तपाईँले चाहिँ तुरुन्तै स्वास्थ्य चौकी अथवा अस्पताल जानुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ बच्चाहरूमा चाहिँ अब हामीले अघि माथिको सबै लक्षणहरू सँगसँगै चाहिँ कुनै पनि चिन्ताजनक खालको लक्षणहरू देखियो, अनि त्यस्तै गरेर अब बच्चाहरू चाहिँ 3 महिनाभन्दा मुनिको बच्चाहरू छ भनेदेखि 100.4 डिग्री फ्यारेनहाइट र सोभन्दा माथि र 3 महिनाभन्दा माथिको बच्चाहरूमा चाहिँ 102.2 डिग्री फ्यारेनहाइट र सोभन्दा माथि चाहिँ ज्वरो देखिरहेको छ भनेदेखि हामीले चाहिँ तुरुन्तै नजिकैको अस्पताल अथवा नजिकैको स्वास्थ्य चौकीमा चाहिँ तुरुन्तै लगिहाल्नुपर्छ। अब हामीले घरमै ज्वरो निको पार्नको लागि चाहिँ एउटा त झोलिलो खानेकुराहरू खुवाउनु पर्यो, त्यस्तै गरेर झ्यालहरू मजाले खोलेको हुनु पर्यो हैन, अनि त्यसै गरेर हामीले पानीपट्टि लगाइदिन सक्छौँ। र यति गर्दाखेरि पनि ज्वरो निको भएन भनेदेखि चाहिँ तपाईँले चाहिँ सिटामल खुवाउन सक्नुहुन्छ हैन। अब सिटामल खुवाउँदाखेरि चाहिँ एउटा सिटामल खायो, त्यसपछि फेरि पनि ज्वरो निको भएन भनेदेखि चाहिँ 6 देखि 8 घन्टा पछाडि चाहिँ फेरि तपाईँले अर्को सिटामल खुवाउन सक्नुहुन्छ। र सिटामल चाहिँ अब 24 घन्टामा तपाईँले 4वटा भन्दा बेसी चाहिँ सेवन नगरिदिनु होला, किनकि सिटामल धेरै खाँदाखेरि चाहिँ तपाईँको कलेजो पनि बिग्रिन सक्छ हैन, अथवा कलेजोलाई असर गर्न सक्छ। बच्चाहरूको लागि चाहिँ सिटामलको झोल औषधि पाउँछ र त्यसमा तोकिएको मात्रा मात्रै खुवाउनु होला। ज्वरो बढिरहेको छ भनेदेखि चाहिँ जिउलाई चिसो लाग्ने, त्यसै गरेर हातखुट्टा चिसो हुने हुन्छ भनेदेखि चाहिँ, ज्वरो घटिरहेको छ भनेदेखि चाहिँ अब जिउलाई गर्मी हुने, पसिना आउने त्यसो हुनसक्छ। र ज्वरो थाहा पाउनुको लागि हामीले चाहिँ अब हातको बाहिरी भागले चाहिँ निधार या घाँटीमा चाहिँ यसरी छामेर पनि पत्ता लगाउन सक्छौँ भनेदेखि, त्यसै गरेर अब ज्वरो ठ्याक्कै कति छ त भनेर थाहा पाउनुको लागि चाहिँ हामीले थर्मोमिटरको प्रयोग गरेर चाहिँ थाहा पाउन सक्छौँ। यो चाहिँ डिजिटल थर्मोमिटर हो हैन। यसमा चाहिँ एकपट्टि चाहिँ अलिकति चुचो भाग हुन्छ भनेदेखि अर्कोपट्टि चाहिँ मोटो र थेप्चो भाग हुन्छ। र यो मोटो र थेप्चो भागमा हेर्नुभयो भने यहाँनिर चाहिँ एउटा स्क्रिन दिएको हुन्छ र स्क्रिनको छेउमा चाहिँ एउटा थिच्ने ठाउँ पनि हुन्छ। अब तपाईँले जाँच गर्नुभन्दा अगाडि यो थिच्ने ठाउँमा यसरी थिचेर अनि मुखमा अथवा घाँटीमा जाँच गर्न सक्नुहुन्छ। 1 मिनटपछि चाहिँ थर्मोमिटरले टिटिट गरेर आवाज आउँछ र तपाईँले यसरी निकालेर हेर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब मुखमा राख्दाखेरि चाहिँ तपाईँको बच्चाहरू छ भनेदेखि बच्चाले टोकेर पनि टोक्यो भने खतरा हुन सक्छ, त्यो भएर त्यस्तोमा चाहिँ एकदमै ध्यान दिनुहोला। तपाईँलाई अब ज्वरो के हो, ज्वरो किन आउँछ, ज्वरो आएपछि ध्यान दिनुपर्ने कुराहरू, त्यस्तै गरेर चाहिँ ज्वरो कसरी जाँच गर्ने भन्ने कुराको जानकारी भयो। तपाईँलाई प्राथमिक उपचार सम्बन्धी थप जानकारी लिन मन छ भनेदेखि हाम्रो यो रातो घेरामा भएको भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै सिपमूलक अरू पनि भिडियो हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टीमा थिच्नुहोस्। यसो गर्नाले हाम्रो अरू पनि भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँलाई जानकारी हुनेछ।
प्राथमिक उपचार र त्यसमा चाहिने सामानहरूको बारेमा सिक्नको लागि तपाईले यो भिडियो हेरिदिनुहोला। स्वस्थ हुनको लागि पोषण पनि एकदमै महत्त्वपूर्ण छ र पोषणबारे सिक्नको लागि चाहिँ तपाईले यो भिडियो हेरिदिनुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।